नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि एउटा नयाँ भिडियो लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। र अब आजको भिडियोमा जान चाहन्छु। आज चाहिँ 14 जुन 2026 आइतबारको दिन परेको छ र यो भिडियोमा चाहिँ विशेष हामी 6वटा घटनाहरूको कुरा गर्छौँ र 6जना नेताहरूलाई हामी सुनाउँछौँ पनि कि उहाँहरूले जनता माझ गएर अथवा मिडियामा आएर चाहिँ के कस्तो कुराहरू गरिरहेको छ र हामी विभिन्न टपिकहरूलाई पनि समात्नेछौँ। र अब पहिलो खबर, हिजो गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष बिमल गुरूङ बिजनबारी क्षेत्र अन्तर्गत रेलिङ कैजले समष्टि पुग्नु भएको थियो, जहाँ उहाँले कार्यकर्ता, समर्थक अनि जनमानसलाई सम्बोधन समेत गर्नुभएको थियो र यो सम्बोधनको क्रममा चाहिँ उहाँले के के भन्नुभयो त, आउनुहोस् हामी उहाँलाई सुनौँ।
ब्याङ्क एकाउन्टमा 50 लाख भन्दा ज्यादा पैसा पसेको छ। भाइ हो, हिजोको दिनमा तिमीहरू रमायौ, खुसी भयो, दाजुलाई जङ्गलमा पठाएर, जङ्गलमा पठाएर खुसी भयो, मजा गर्यौ, कहिले पनि सोचेनौ दाजु पीडामा छ, कष्टमा छ भनेर। कति गाह्रो पर्यो होला जातिको लागि लड्दाखेरि, माटोको लागि लड्दाखेरि कति गाह्रो पर्यो होला भनेर सोचेनौ। तिमीहरूले हाँसी हाँसी टिएमसीको झन्डा पक्रेर, छातीमा राखेर झन्डा पक्रेर नोकरी पायो भाइ हो। नोकरी नपाउनु भन्ने कुरो होइन मेरोबाट, नोकरी तिमीले नपाउनु भन्ने कुरो होइन, तर छातीमा टिएमसीको झन्डा राखेर मलाई बेचेर, मलाई जङ्गल पठाएर, मेरो आमाको जिब्रो बेचेर तिमी एकछिन रमायौ भाइ, एकछिन रमायौ। तर आज तिमीले 50 देखिको 60 लाख रुपियाँ पैसा रिटर्न गर्दाखेरि तिमीले आफ्नो घरको धन सम्पत्ति बेच्न पर्छ, घरको जग्गा जमिन बेच्न पर्छ। तिमीले आफ्नो मेडिकल लोन लिएको होला, हाउस लोन लिएको होला, यो फर्काउँदाखेरि भाइ तिमी कति तडपिन्छौ होला, कति गाह्रो पर्छ होला तिमी, कति साह्रो हुन्छ होला तिमी, त्यसको फिकर मलाई छ, त्यसको फिकर छ मलाई, दुःख छ मलाई। काम पायो राम्रो हो, तिमीले नोकरी पायो राम्रो हो, तर यो पैसा रिटर्न गर्दाखेरि इनकेस तिमीले सुसाइड पनि गर्न सक्छौ, तिमीलाई अप्ठ्यारो पनि हुन सक्छ। त्यसले गर्दाखेरि त्यो दिन समय त्यति बेला सम्झिदिएको भए आज यस्तो अवस्था हुन्थेन होला, यस्तो व्यवस्था हुन्थेन होला। तर पनि यो बुझ्नु, बिमल गुरूङ अभिभावक हो, पहाडको अभिभावक हो। तिमीलाई बचाउनुको लागि म यो कुनै पनि कसर छोडेको हुँदिनँ, याद गर्नु। म त्यो हिजोको दिनको पाप मेरो गुणले तिमीलाई तिर्छु, तिम्रो पाप मेरो गुणले तिर्छु। म अभिभावक हो, अभिभावक भएकोले गर्दाखेरि त्यो पीडा मलाई थाहा हुन्छ, त्यो दर्द मलाई थाहा हुन्छ, कष्ट थाहा हुन्छ, त्यो पीडा कष्ट आज त्यो थाहा भएकोले गर्दाखेरि तिम्रो घरमा कति गाह्रो पर्दै होला, साह्रो पर्दै होला, दिन प्रतिदिन म बुझ्छु, याद गर्छु, बुझे नि। त्यसले गर्दाखेरि तिमीलाई बचाउनुको लागि मेरोबाट जे जस्तो प्रकारले योगदान हुन्छ, जे जस्तो प्रकारले म तिमीलाई एउटा सपोर्ट गर्ने काम गरेका हुन्छु, किनभने म लिएर केही जान्दिनँ, म लिएर केही पनि जान्दिनँ, नाङ्गै आएको नाङ्गै जानुपर्छ। अब पनि बिमल गुरूङलाई चिन्न सक्नु भएन भने, बुझ्न सक्नु भएन भने ऊ तल खोलामा हाम फाल्दा पनि हुन्छ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई अरू भन्नु छैन, तिम्रो भविष्य आज अन्धकार हुँदैछ, त्यो अन्धकार भविष्यलाई आज कसरी राम्रो बनाउनु पर्छ भन्ने आज बङ्गालका मुख्यमन्त्रीसँग वार्ता गरिरहेको छु। मैले चिफ सेक्रेटरी अफ वेस्ट बेङ्गालसँग वार्ता गरिरहेको छु। कसले सुनेको छ, कसले बुझेको छ? कमाउनेले कमायो, खानेले खायो, मजा गर्नेले गर्यो, टन्नै भएर बस्यो, सुर्ता छैन तिम्रो लागि।
सुर्ता छैन, तर म जङ्गल बस्दाखेरि रमाई रमाई यो छातीमा झन्डा लागेर राखेर आज टिचर पाउँदाखेरि म कतिको तडपेको थिएँ, त्यो फिल तिमीलाई थाहा छैन, बुझ्यो नि? तर म अभिभावक हो, म अभिभावक हो। यो चिजलाई मैले गर्नुपर्ने काम गरेका हुन्छु।
ओके, अब गोर्खा जनमुक्ति मोर्चाबाट हामी इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा आउँ र इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीले हिजो दार्जिलिङ महकुमालाई लिएर चाहिँ एउटा सभा गरेको थियो र त्यो सभामा चाहिँ अजय एडवर्ड्सको पनि उपस्थिति रहेको थियो र उनकै उपस्थितिमा चाहिँ फुपसिरिङ पान्दाम समष्टि सभासद जितेन राईले इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीले एउटा राम्रो व्यक्तिको विचार बोकेको छ र यो विचारलाई हामीले मर्न दिनु हुँदैन भन्दै केही कुराहरू सभामा राख्नुभएको थियो। आउनुहोस्, हामी उहाँलाई सुनौँ।
जब सिद्धार्थ चाहिँ गौतम बुद्ध भएर आयो अनि जब उसले आफ्नो यो धर्मको विचारहरू के हुन्छ त्यो सुनाउने चाहिँ कस्तो शिष्यहरू हुनुपर्छ भन्दाखेरि चाहिँ मैले भन्ने 1000देखि घटेर तपाईँको 700 पुग्यो, 700देखि घटेर दिएकै छैन, उसले प्रवचन दिएकै छैन। लास्टमा गएर दिन बित्दै गयो बित्दै गयो, लास्टमा चाहिँ 100 जनालाई चाहिँ प्रवचन दिएको थियो। र उसले भनेको थियो कि मलाई चाहिँ झुन्ड चाहिँदैन, तर मलाई डेडिकेटेड यस्तो शिष्यहरू चाहिन्छ जसले चाहिँ मैले सिकेको विचारहरू यो मानव सभ्यतालाई पनि छरोस् भन्ने। आज म त्यही शिष्यहरू देख्छु यहाँनिर। तपाईँ बुढो हुन्छ, म बुढो हुन्छु, भोलिको दिन फेरि हामीले नयाँ पार्टी देख्छौँ, होइन र? तपाईँको गोर्खा लिगदेखि लिएर सुरु है आजसम्म आउँदाखेरि कतिवटा झन्डा यो पहाडमा फरफरायो, अझै आउँछ झन्डाहरू। हरेक झन्डाले एउटा विचार बोकेको हुन्छ। त म तपाईँलाई सदैव भन्ने गर्छु, सदा सर्वदा भन्ने गर्छु, यो झन्डाले एउटा व्यक्तिको विचार बोकेको छ, एउटा राम्रो व्यक्तिको विचार बोकेको छ, जुन व्यक्तिले यो स्वर्णिम दार्जिलिङ हेर्नु चाहन्छ, जुन व्यक्तिले स्वर्णिम डुवर्स हेर्नु चाहन्छ, जुन व्यक्तिले यो गोर्खा जातिको उन्मुक्ति हेर्नु चाहन्छ, उहाँलाई टेवा पुर्याउनु हामी आज एकबद्ध भएको छौँ। घरमा झन्डा गाडेर हुँदैन, यो झन्डालाई यहाँ गाड्नु सक्नुपर्छ। यहाँ यदि यो आइडेन्टिटीको झन्डा र यो विचारधारालाई तपाईँले छातीमा गाडेको छ भने अवश्य यो झन्डाले एक दिन यो जुन पहाड क्षेत्र छ त्यसलाई राज गरेको हुन्छ।
ओके, अब हामी अर्को खबरमा जान चाहन्छौँ। अर्को खबर चाहिँ के हो भन्दाखेरि डेलोमा जुन चाहिँ टुरिस्टसँगको विवाद भयो, त्यो विवादमा धेरै प्रतिक्रियाहरू आयो, तर बीजेपीको तर्फबाट केही प्रतिक्रिया आएन भनेर धेरै मानिसहरूले गुनासोहरू पोखिरहेको बेला हिजो एमपी राजु विष्टले पनि प्रतिक्रिया दिइसक्नु भएको छ र उहाँले ती व्यक्ति चाहिँ बीजेपीको नभएर टिएमसीको हुन सक्ने भनेर भन्नुभएको छ र यस्तो खालको बर्ताव चाहिँ जुनै पार्टीको मानिसले गरे पनि सहने छैन भनेर उहाँले स्पष्ट रूपमा भनिसक्नु भएको छ। र त्यसरी नै बीजेपी युवा मोर्चा दार्जिलिङ जिल्ला अध्यक्ष निरज बान्तवा राईले पनि यस विषयमा प्रतिक्रिया दिनुभएको छ। आउनुहोस्, उहाँलाई पनि सुनौँ।
र विशेष गरी जुन चाहिँ सोसियल मिडिया मार्फत हामी देख्न पाइरहेको छौँ है, कालिम्पोङको एउटा पर्यटक स्थलमा डेलोमा जुन चाहिँ टुरिस्ट आएर टिकटको लागि, टोकनको लागि है, यो 20 रुपियाँ रहेछ एन्ट्री फी, त्यसको लागि अलिकति झमेला भएको हामी देख्नमा पायौँ र ती व्यक्तिले स्वयंलाई भारतीय जनता पार्टीको कार्यकर्ता बताइरहेका छन्। र विशेष गरी हामी भाजपा दार्जिलिङ जिल्ला समितिबाट के स्पष्ट गर्न चाहन्छौँ भने नि, जुनै पनि पर्यटक स्थल होस्, चाहे जू होस्, डेलो होस्, दार्जिलिङ, खरसाङ, कालिम्पोङ, कुनै पनि अन्य जग्गामा कुनै पनि व्यक्ति आएर यदि भारतीय जनता पार्टीको कार्यकर्ता हो भनेर दादागिरी देखाउँछ भने घुचुकमा समातेर पार्टी अफिसमा लिएर आउनुहोस् त्यो व्यक्तिलाई। भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला कुनै प्रकारले यसमा समर्थन हामी जनाउने छैनौँ। कुनै पनि पर्यटक आएर भारतीय जनता पार्टी भनेर दादागिरी पहाडमा चल्दैन। पश्चिम बङ्गालदेखि लिएर पश्चिम बङ्गालमा तपाईँको दार्जिलिङलाई जिटिएले एउटा व्यवस्थाले चलाउँदैछ र यो जिटिएको व्यवस्थाको अर्को एउटा कानुन छ, नियम छ र त्यो नियम अनुसार टुरिज्म डिपार्टमेन्टले कुन किसिमले पर्यटकलाई फिस उठाइरहेको छ त्यसमा तपाईँको बाहिरदेखि मान्छे आएर यो उठा त्यो उठा हामी भारतीय जनता पार्टीको हेन तेन हेन तेन भन्नेलाई चाहिँ एकदम सहन गर्ने छैनौँ। ती व्यक्तिलाई पनि हामी खोज तलास गरिरहेको छौँ के हो कसो हो। र अब उपरान्त दार्जिलिङ पहाडको वासीलाई, जनतालाई, तपाईँहरूलाई कसैले पनि हामी भारतीय जनता पार्टीको हो भन्यो भने तपाईँहरूले पनि सोधपुछ गर्नुहोस्, तिमी कहाँको हो, कुन चाहिँ पदमा छौ, तिम्रो मेम्बरसिप आइडी के हो। भारतीय जनता पार्टीमा मेम्बरसिप हुन्छ, मेम्बरसिप आइडी हुन्छ, त्यो सोधी खोजी गर्नुहोस्। अब उपरान्त कुनै पनि पर्यटक स्थलमा, कुनै पनि ठाउँमा जाम लिएर होस्, तपाईँको जाममा पनि अस्ति एउटा फाल्टु गाडीले ओभरटेक गरेर बिचमा आइरहेको थियो, त्यस्तोहरूलाई कुनै यो गैर कानुनी काम गर्ने हामी दिने छैनौँ। धन्यवाद।
ओके, अब उहाँको प्रतिक्रिया तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा लेख्न सक्नुहुनेछ। अब पार्टीबाट अलिकति हटेर हामी सोसल एक्टिभिस्टकोमा आउँ। भवेश भुजेल जो कालिम्पोङबाटै हुनुहुन्छ, उहाँले पनि यस विषयमा आफ्नो प्रतिक्रिया दिनुभएको छ र उहाँले प्रतिक्रिया दिँदै कडा चेतावनी पनि दिएको छ क्षेत्रका सभासदलाई, किन भन्दाखेरि सभासदले यस्तो बेलामा चाहिँ एक्सन लिनुपर्ने भन्ने चाहिँ उहाँको भनाइरहेको छ। आउनुहोस्, हामी भवेश भुजेललाई सुनौँ।
र पहिला डेलोको काण्ड, त्यो भाजपाई बङ्गाली टुरिस्टहरू आएर धेरै अभद्र बेहोरा देखायो। पहाडभरि गोर्खाहरूलाई धेरै मनमा लाग्यो, जनताहरूलाई, नेताहरूलाई कहाँ लाग्छ र? नेताहरू त आफ्नो आफ्नो कुर्सी बचाउनुमा व्यस्त छ। र रिम्बिक लोधोमा समष्टिको सभासद अनि टुरिज्म विभागको जिम्मा लिएको सभासद नर्बु शेर्पाज्यू जिउँदैछ कि मर्यो हो कि अब भाजपामा जानुको लागि भित्रभित्र एकदम लागि परेको छ? के साह्रो नपुंसकता देखाएको। डेलोको काण्डमा साधारण गोर्खे जनताहरूलाई आइपरेको थियो कि जीटीए टुरिज्म विभागको कर्मचारीहरूलाई आइपुगेको थियो? एउटा कर्मचारीको सेफगार्डको लागि पनि एउटा एफआइआर गर्नु सकेन नर्बु भाइले। कहाँ लुकेर बसेको छ यत्रो दिन? भाजपा अनि भाजपा समर्थित अरू एलायन्सहरूसँग प्रतिस्पर्धा गरेर नै जीटीएको सभामा एउटा सभासद बसेको होइन? अहिले चाहिँ आफ्नो कर्मचारीहरूलाई आइपर्दाखेरि चाहिँ कुन चाहिँ मुसाको दुलोमा लुकेर बसेर चाहिँ भाजपामा जाने तयारी हुँदैछ। पहाडको लागि त केही गर्नु सकेन सकेन, जनताको लागि त केही गर्नु सकेन सकेन, आफ्नै कर्मचारीको लागि पनि केही गर्नु नसक्ने यस्तो नपुंसकहरू सभासद भएको के काम? तिमीलाई जसले भोट हालेर सभासद बनायो, अब भागो प्रमो सकिनु आँटेको छ, भाजपामा जाऊ भनेर तिमीलाई बाटो छोडिदिएको हो, तिमीलाई जिताएको हो? सक्दैनौ, के को पार्टी प्रवेश गर्नु पर्यो? सभासदको कुर्सी छोडिदेऊ। यहाँनिर तिमीहरूले आफ्नै कर्मचारीलाई सेफगार्ड गर्नु नसकेर अब हामी मैदानमा निस्केर चाहिँ हामी कार्य गर्नु? खोइ तिमीहरूको ड्युटी, तिमीहरूको जिम्मेवारी? तिमीहरूले गर्नु परेन पहिला काम? कि एफआइआर गर्नु पर्यो कि यस्तो अभद्र बेहोरा देखाउने टुरिस्टहरूलाई प्रोहिबिट गर्नु पर्यो? निकाल्न सक्दैन रुल कानुनहरू आफ्नो कर्मचारीको सेफगार्डको लागि, आफ्नो टुरिज्म विभागको सेफगार्डको लागि? जीटीएको टुरिज्म विभागको सभासदले तुरन्तै संज्ञानमा लिएको हुनुपर्छ। कति दिन भइसक्यो? 4 दिन भइसक्यो, अझै पनि सामाजिक सञ्जालमा यही भिडियोहरू चलिरहेको छ अनि पहाडको गोर्खे जनतामाथि अशान्ति सृजना गर्दैछ यो भिडियोले। कमन सेन्स छैन यति पनि? कारवाही गर्नुपर्छ है। यो भिडियो फैलिरह्यो भने अशान्ति भइरहन्छ पहाडमा भन्ने छैन। No common sense.
Okay, अब दुवैजना बीजेपीको नेता अनि सोसल एक्टिभिस्ट दुवैजनाको कुरा एकदमै ठिकै लाग्यो र हाम्रो मान्छेले यस्तो सिचुएसन आएको बेलामा चाहिँ कडा रूपमा विरोध गर्न सक्नुपर्छ अनि यस्तो मान्छेहरूलाई ठिक पार्न जान्नु पनि पर्छ जस्तो हामीलाई पनि लागेको छ। र अब चाहिँ हामी लङभ्यू चिया बगानको श्रमिकहरूको विषयमा कुरा गर्छौँ, किन भन्दाखेरि उहाँहरूले विगत 50 दिनदेखि चाहिँ अनसन गरिरहेको छ। उनीहरूको माग अनि उनीहरूको पाउनुपर्ने पैसाहरूको लागि चाहिँ यो कसरत गरिरहेको हो र उनीहरूको आफ्नो हक माग्दाखेरि पनि आजको दिनमा 50 दिनसम्म अनसन गरेर पनि यो हक अनि अधिकार पाएको छैन। र अब भने उहाँहरूले आन्दोलनलाई दोस्रो स्तरमा पुर्याउँदै रिले अनसनबाट चाहिँ अब 72 घन्टाको अनसन सुरु गरेको छ हिजोबाट र यो 72 घन्टाको अनसन भने 5 जना व्यक्तिहरूबाट सुरु गरिएको छ र उनीहरूले अनसन बस्नुभन्दा अगाडि के कस्तो कुराहरू गर्नुभयो, आउनुहोस् यो भिडियो मार्फत हेरौँ।
म सुमेन्द्र तामाङ।
म सुमित देवान।
म कविता पाखरिन।
उमेर 33 वर्ष।
उमेर 31 वर्ष।
उमेर 54 वर्ष। उमेर 48, 49 वर्ष।
आज दिन 13 तारिक 6 महिना 2026 मा सत्य र निष्ठापूर्वक दृढताका साथ यस प्रकार घोषणा गर्दछु। 1. म लङभ्यू चिया बगानका श्रमिकहरूले भोग्नु परिरहेको गम्भीर अन्यायको विरोध गर्नका लागि मिति 13/6/2026 को समय 11 बजीदेखि सुरु हुने 72 घण्टा लोकतान्त्रिक र शान्तिपूर्ण भोक हडतालमा स्वेच्छाले भाग लिइरहेको छु। 2. म यो स्पष्ट गर्दछु कि भोक हडताल बस्ने यो निर्णय पूर्ण रूपमा मेरो आफ्नो हो, जुन मैले सचेत दिमाग, स्वतन्त्र इच्छा र कुनै पनि व्यक्ति वा संस्थाको बाह्य दबाव, जबरजस्ती, अनुचित प्रभाव वा उक्साहट बिना लिएको हुँ। 3. म 72 घण्टासम्म उपवास बस्दा आइपर्न सक्ने शारीरिक, मानसिक र शारीरिक स्वास्थ्य सम्बन्धी जोखिमहरू, जसमा अचानक आउन सक्ने स्वास्थ्य आपतकाल पनि सामेल छन्, प्रति पूर्ण रूपमा सचेत छु र यसले मेरो स्वास्थ्यमा पर्न सक्ने प्रभावको पूर्ण व्यक्तिगत जिम्मेवारी म आफै लिन्छु। 4. म यो घोषणा गर्दछु कि यस 72 घण्टे भोक हडतालको अवधिमा वा यसको परिणाम स्वरूप कुनै पनि स्वास्थ्य जटिलता, स्वास्थ्यमा गिरावट वा अप्रत्याशित मृत्यु भएमा उपवास बस्ने यस शारीरिक कार्यका लागि म एक्लै जिम्मेवारी ठहरिनेछु। 5. हडताल बस्ने निर्णय मेरो आफ्नै भए तापनि यो चरम परिस्थिति लङभ्यू कमानको मालिक र व्यवस्थापनको टोलीको व्यवस्थित शोषण र प्रशासनिक असफलताका कारण प्रत्यक्ष रूपमा उत्पन्न भएको हो। 6. व्यवस्थापनले धेरैवटा पाक्षिक ज्याला र कर्मचारीहरूको तलब रोकेर श्रमिकहरूलाई जंगलराजको शिकार बनाएको छ, जसले गर्दा हामी भोक भोकै मर्नुपर्ने अवस्थामा पुगेका छौँ। म तल उल्लेखित साक्षीहरूको उपस्थितिमा पूर्ण सचेत अवस्था र स्वस्थ मनस्थितिका साथ स्वेच्छाले यस दस्तावेजमा हस्ताक्षर गर्दछु। हाम्रो यो सेल्फ डिक्लेरेसन फर्महरू सबैजना पाँचजनाहरू हामी सेल्फ डिक्लेयर गरेको हामीले तपाईँहरूलाई पढाएर सुनायौँ। यो अब हाम्रो यहाँनिरका साथीहरूलाई हामीले दिइराखेका छौँ।
ओके, अब यो आन्दोलन भइरहेको नै छ र अब यो 72 घन्टाको अनसनले चाहिँ केही न केही प्रभाव गोविन्द गर्ग जो मालिक छ उनलाई अनि सरकारलाई पर्छ भन्ने हामीलाई पनि आशा लागेको छ र चाँडै श्रमिकहरूको आफ्नो हक अनि अधिकारको पैसा पाउनेछ भन्ने हामी आशा गर्दछौँ। र अब चाहिँ हामी आजको अन्तिम एउटा विषयमा जान्छौँ। त्यो चाहिँ के हो भन्दाखेरि विगत केही दिन अगाडिदेखि सिलगढीलाई जिल्ला बनाउने कुरा चर्चामा आइरहेको छ र यसै विषयमा चाहिँ खरसाङका एमएलए सोनाम लामालाई प्रश्न गर्दाखेरि उहाँले यस विषयमा के भन्नुभयो, आउनुहोस् हामी सोनाम लामालाई सुनौँ, उहाँले सिलगढीलाई जिल्ला बनाउने विषयमा के भन्नुहुन्छ।
अब जिल्ला हेर्नु त्यही त भन्छु त म, त्यो त अब बन्यो भनेको कुरा त भनेको त कुरै नगरौँ न, त्यो त अब भइसकेको कुरा हो होइन। भइसकेपछि अर्कै कुरा हुन्छ। अब त्यो कसैले कुरा राख्दैमा हुन्छ भन्ने त छैन नि त होइन, कसैले कुरा राखेको होला। अब मलाई हामीलाई लाग्दैन त्यो कति अब हाम्रो के रियाक्सन हुन्छ, कसैले राखेको अफिसियली अब उहाँहरूकै मन्त्री हाम्रो शङ्कर घोषज्यूबाट कुनै बयान छैन होइन। हाम्रो एकजना कसैले अब त्यो भन्यो होला कतै उहाँको अनअफिसियल चिजमा, तर त्यसले गर्दा हामीले चाहिँ म हाम्रो के भन्दैछु भने हामी संविधानमा जे छ, संविधानमा जे लेखेको छ उहाँहरूको भनाइ जुन चाहिँ क्षेत्र पुग्छ, क्षेत्रफल पुग्छ, कुनै के पुग्छ भन्ने चाहिँ उहाँहरूको भनाइ हो, हामी त्यसमा केही पनि छैन। तर हाम्रो जग्गा जुन चाहिँ छ, क्षेत्र छ, हाम्रो जहाँ मानिसहरू बसेका छन्, हाम्रो दार्जिलिङ जिल्लाको भेग छ, त्यसमा हामी एकदमै मिलेर बस्ने हो। र हामी चाहिँ के भन्छौँ भने हामीले आज बिहान पनि म इन्टरलोकेटरसँग भेटेर आएको है, बिहान अघि बिहान मात्रै मेरो भेट भयो, यत्रो दिन म पनि व्यस्तताले उहाँ पनि, अनि हामीले हाम्रो कुरो उहाँ भन्दाखेरि उहाँले पनि उहाँको कुरो बताउनु भयो, तिमीहरूको के छ भनाइ भन्दा हामीले हाम्रो कुरा अरूले जस्तै हामीले राखिसकेका छौँ।
ओके, योहरू चाहिँ थियो आजको भिडियो। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने एकजनालाई सेयर गरेर हाम्रो च्यानल रेकमेन्ड गर्न पनि सक्नुहुनेछ। र अब म चाहिँ अहिलेलाई छुट्टिन चाहन्छु। भरे फेरि नयाँ फटाफट न्युजहरू लिएर म उपस्थित त भइ नै हाल्छु। तपाईँहरू भने हाम्रो खरसाङ टाइम्स हेर्दै गर्नुहोस् र हाम्रो फटाफट न्युजहरू चाहिँ एभ्री डे बेलुकी 8देखि 9 बजीको बिचमा आउँछ। तपाईँहरूले हेरिदिनुहोला। धन्यवाद।